भोलिदेखि देशैभर सोभियौँ निर्वाचन हुँदैछ। विद्यार्थीहरूको ले आफ्नो नेता चुन्ने दिन भोलि चैत 5 गते हो। यसैबीच पोखराका विभिन्न क्याम्पसमा पनि निर्वाचनको तयारी गरिएको छ। पोखराको पृथ्वीनारायण क्याम्पस, नर्सिङ क्याम्पस, वन विज्ञान अध्ययन संस्थानमा निर्वाचन हुने निश्चित भए पनि पोखराकै पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पस लामाचौर, जनप्रिय क्याम्पस र संस्कृत विद्यापीठमा पनि निर्वाचन अन्यलमा रहेको छ। जनप्रिय क्याम्पसमा नेविसंघ लगायतका सङ्गठनले ताला लगाएपछि निर्वाचन अनिश्चित बनेको छ। त्यस्तै आज पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पसमा पनि नेविसंघ बीचको विवादका कारण निर्वाचन अन्यलमा रहेको छ। नेपाल विद्यार्थी सङ्घ बीचको विवादका कारण त्यहाँ निर्वाचन अन्यलमा परेको हो। तर निर्वाचनका लागि नेविसंघको एउटा पक्षले हस्ताक्षर गरेको छ भने एउटा पक्ष आन्दोलनमा उत्रिएको छ। आज दिनभर नेविसंघको एउटा पक्ष आफ्नो सचिव पदको उम्मेदवारी दर्ता गर्न नपाएको भन्दै निर्वाचनमा सहभागी नहुने जनाएको छ। उनीहरूले आज टायर बालेर सडक चक्का जाम गरेर विरोध प्रदर्शन गरेका छन् भने अहिले त्यहाँ रिले अनसन बसिरहेका छन्। उनीहरूले निर्वाचनमा आफ्नो सचिवको उम्मेदवारी दर्ताका क्रममा दिएको मनोनयन पत्र नेविसंघी अर्को समूहले निकालेर च्यातेपछि निर्वाचनको मनोनयन दर्ताको मिति भित्र आफ्नो सचिवको उम्मेदवारी नपरेका कारण निर्वाचन आयोगले आफूहरूको सचिवविहीन उम्मेदवारी दर्ता गरी निर्वाचन गराउन लागेको भन्दै नेविसंघले आज गेटमा तालाबन्दी गर्न खोजेको थियो। प्रहरी परिचालन गरेर उनीहरूलाई तालाबन्दी गर्न नदिन प्रशासनले लागेको थियो। त्यही बीचमा उनीहरूले सडकमा टायर बालेर चक्काजाम गरेका थिए भने अहिले क्याम्पस अगाडि उनीहरूले रिले अनसन सुरु गरेका छन्। काङ्ग्रेसभित्रकै आन्तरिक विवाद र किचलोका कारण इन्जिनियरिङ अध्ययन संस्थान तनावग्रस्त बनेको हो। यता नेपाल विद्यार्थी सङ्घकै अर्को खेमा अनेरास्ववियु, अखिल क्रान्तिकारी लगायतका सङ्गठनहरूले निर्वाचन गर्नका लागि आफूहरू तयार रहेको हस्ताक्षर पनि गरेका छन्। नेविसंघको माओपार्टी नेपाली काङ्ग्रेस काशीका सभापति किशोर दत्त बराल निर्वाचन गराउने पक्षमा रहनु भएको छ। उनीहरूले आफ्ना सभापतिको समेत विरोध गरेका छन्।
जय नेपाल। म चाहिँ सुरेन्द्र बस्नेत, नेपाल विद्यार्थी सङ्घ केन्द्रीय सदस्य। हामीले चाहिँ यो सोभियु निर्वाचनको प्रक्रियामा चाहिँ यो WRC कलेजमा चाहिँ नेपाल विद्यार्थी सङ्घले आफ्नो दल दर्ता गरेर मनोनयन दर्ता गर्ने समयमा चाहिँ अलिकति यहाँ साथीहरू भाइहरूको चाहिँ केही उसमा चाहिँ थोरै मतपत्र केही च्यातिएको थियो होइन। अनि त्यस कुरालाई चाहिँ गएर यस्तो भयो त्रुटि भयो भनेर गएर चाहिँ निर्वाचन क्याम्पसको निर्वाचन कमिटीमा गएर त्यसको लागि जानकारी गराएर हामीले त्यो सचिवको मनोनयन पत्र बुझायौँ। त्यो बुझाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अब हाम्रो नामावली प्रकाशन गर्ने बेलामा चाहिँ क्याम्पसले चाहिँ सचिव बिनाकै नामावली प्रकाशन गरिदिनु भयो र भोलिपल्ट चाहिँ कसैको दाबी विरोध गर्ने समयमा पनि कसैले दाबी विरोध नगरेको र लिखित उजुरी जाहेरी नपरेको खण्डमा पनि फेरि क्याम्पस प्रमुख र निर्वाचन कमिटीले चाहिँ नेपाल विद्यार्थी सङ्घको चाहिँ सचिवविहीन चाहिँ के अरे तपाईँको यो नामावली प्रकाशन गरिदिनु भयो। र हामीले बारम्बार उहाँहरूलाई 3-4 दिनदेखि सङ्घर्ष गरेर चाहिँ यो सचिवसहित चाहिँ हामी नामावली प्रकाशन हुन्छ भने हामी चुनावमा सामेल हुन्छौँ, भाग लिन्छौँ, नभए हामी भाग लिँदैनौँ भनेर भनिराख्दाखेरि चाहिँ उहाँहरूले हामीलाई विभिन्न कुराहरूले भुलाउने अनि रातिको 11:30 बजे, भोलिपल्ट चाहिँ फेरि 9:30 बजे चाहिँ त्यो नामावली प्रकाशन गर्ने अनि गएर चाहिँ के अरे फेरि लगाएर चाहिँ हामीले यो विरोध समिति हामीले विज्ञप्ति बुझाएर चाहिँ आन्दोलनको घोषणा गर्दाखेरि चाहिँ यहीँभित्रका विद्यार्थीहरूलाई प्रयोग गरेर चाहिँ त्यो विरोध पत्रहरू च्यातिदिने गरेर अहिले चाहिँ आएर अन्तिममा चाहिँ उहाँहरूले पुलिस प्रयोग गरेर नेविसँग चाहिँ सचिव बिना नै चुनावमा सामेल गराएर चाहिँ यो हामी आफूलाई चाहिँ यो निर्वाचन कमिटीले नै अब आफूहरूको व्यक्तिगत फाइदाको लागि चाहिँ जहाँ चाहिँ अब उनीहरूलाई सचिवविहीन भइसकेपछि उहाँ कुनै न कुनै राजनीतिक दलको आस्थावान हुनुहुन्छ हो, त्यो फाइदा पुग्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ त्यो नामावली प्रकाशन गरेर निर्वाचन गर्न लाउनु भयो। र हाम्रो भनाइ के छ भने चाहिँ सचिव बिना चाहिँ नेपाल विद्यार्थी सङ्घ चाहिँ यो डब्लुआरसी कलेजको सोभि चुनावमा भाग लिँदैन, सचिवको नामावली प्रकाशन गर्नुहोस्, हामी चुनावमा भाग लिन्छौँ। हामी चुनाव रोकौँ भन्ने नगरौँ भन्ने पक्षमा होइन कि सचिवसहित हाम्रो नामावली प्रकाशन हुन्छ भने हामी भाग लिन्छौँ, होइन भने नि भाग लिँदैनौँ भन्ने विषयमा चाहिँ हामीले आन्दोलन गरेको।
ब्यानरमा यो चाहिँ हो चाहिँ के हो यो?
हामीले बारम्बार चाहिँ यो क्याम्पस प्रमुख र निर्वाचन प्रमुखसँग चाहिँ कुरा गर्दाखेरि चाहिँ उहाँहरूले हामीलाई सधैँ हुन्छ हामी मिटिङमा छौँ भनेर झुलाउनु भयो। तर हिजो बेलुका अस्तिदेखि चाहिँ उहाँले के भन्नुभयो भने चाहिँ तपाईँहरूको जिल्ला सभापतिहरू चाहिँ यो सचिव बिनै चुनावमा जान मन्जुर हुनुहुन्छ, उहाँहरूले अब पुलिस लगाएर भने चुनाव गर भनेर चाहिँ भन्नुभएको, तपाईँहरू जिल्ला सभापतिसँग कुरा गर भनेर चाहिँ क्याम्पसका निर्वाचन प्रमुख र क्याम्पस प्रमुखले त्यो भनिसकेपछि उहाँलाई हामीले सम्पर्क गरेर सोध्न खोज्यौँ के भएको, त्रुटि के हो, तपाईँहरूले जुन के अरे शक्ति यो जुक्तिहरू चाहिँ यो के अरे क्याम्पस प्रमुखमा सचिवसहित नामावली निकाल्न किन पहल गर्नु भनेर भन्दाखेरि चाहिँ उहाँले जवाफ नै दिनु भएन, एसएमएस गर्दा सम्पर्कमा पनि हुनुहुन्न। अनि साथीभाइहरू चिडिएर चाहिँ यो चाहिँ अब उहाँले जवाफ नदिएको भएर रिसाएर लेखेको हो।
सचिव बेचुवा भन्नुभएको छ नि, केही आधारहरू छ?
यसको के आधार दिनु न, के छ
तपाईँको अब के आधारहरू भन्दाखेरि क्याम्पस प्रमुख नै तपाईँको सरासर चाहिँ एमाले चाहिँ आस्थावान हुनुहुन्छ, निर्वाचन प्रमुख चाहिँ माओवादीको आस्थावान हुनुहुन्छ र उहाँहरू आफैले नै अब ती सभापति बाहेक सचिव चाहिँ एमालेकोले चाहिँ काङ्ग्रेसबाट नभएपछि स्वतः जित्ने भयो। त्यही कुरालाई चाहिँ उहाँले समर्थन गर्नुभएको, अब त्यो समर्थनलाई साथीभाइहरूले विभिन्न कोणबाट बुझ्नु भएको, त्यही भयो।
के यो तपाईँको पार्टी मातृ पार्टी नेपाली काङ्ग्रेसको भित्रको झगडाको फल हो यो?
यो झगडाको फल होइन, यो क्याम्पस प्रमुखले नै यहाँ विद्यार्थी भाइहरूलाई चाहिँ तिमीहरू यो सचिव यो चुनाव गर्दैनौ भने तिमीहरूलाई फेल गराइदिन्छु, प्र्याक्टिकलमा मार्क्स कम दिन्छु भन्ने खालको चाहिँ त्यो अप्ठ्यारोहरू पारेर यहाँभित्र नेविसङ्घको भाइहरू चाहिँ खुलेर लाग्न नसकेको भएर हामी आएर चाहिँ यो आन्दोलन गरेका हौँ।
त्यसो यो पार्टीको सभापतिलाई नै तपाईँ उम्मेदवारको लिस्टमा राख्नु भएको छ क्या तपाईँले? यो त अलिक अराजक जस्तो भयो कि भएन?
त्यो होइन साथी, उहाँले चाहिँ यहाँ आएर हामीसँग समन्वय नगरिदिनु भएको, बारम्बार विभिन्न के अरे अग्रजहरूले हाम्रो माथिल्लो तहको नेताहरूले पनि फोन गरेर यहाँ बोलाउँदा उहाँ नआइदिनु भएको भएर चाहिँ उहाँलाई एकछिन त्यो त्यहाँ साथीभाइहरूले चाहिँ त्यहाँ टाँस्नु भएको हो।
के गर्नुहुन्छ तपाईँहरूले? उहाँ आउनु भएन भने के गर्नुहुन्छ?
हाम्रो केन्द्रीय सभापतिज्यू दुदाङ शेर्पाको पनि पत्रचार भइसकेको छ र यहाँको के अरे केन्द्रीय प्रतिनिधिले पनि हामी सचिव बिना चाहिँ हामी चुनावमा भाग लिँदैनौँ, अब क्याम्पसले चुनाव गर्छ गर्दैन त उनीहरूको कुरा भयो, तर नेपाल विद्यार्थी सङ्घ चाहिँ सचिव बिना चाहिँ चुनावमा सामेल हुँदैन।
अनि त्यो चाहिँ के तालाबन्दी गर्नुहुन्छ तपाईँहरू यो रोक्नको लागि?
हामी तालाबन्दी गर्छौँ, हामी चाहिँ हामीले हाम्रो पत्र अब त्यो के अरे केन्द्रीय सभापतिको पत्र छ, त्यो पत्र हामी बुझाउँछौँ र हामी चुनावमा भाग लिँदैनौँ।
अनि के रोक्ने प्रयास पनि गर्नुहुन्छ?
रोक्ने प्रयास भनेको त अब नेपाल विद्यार्थी सङ्घ चुनावमा सोभित निर्वाचनमा भाग नलिकन पनि उहाँले निर्वाचन गराउनुहुन्छ भने यत्रो धेरै बल प्रयोग गर्नुभएको, अब त्यो देख्दा देख्दा हामी चाहिँ त्यो रोक्ने प्रयास भनेको कि हामी भाग लिँदैनौँ।
तपाईँहरू विद्यार्थी राजनीतिमा इन्जिनियरिङ कलेजमा जहिले पनि यस्तै हुने गर्छ।
यो कस्तो भने चाहिँ नेविसङ्घ एउटा
तपाईँहरू पढ्नको लागि आउनुभएका विद्यार्थी हकहितको निम्ति लड्नको लागि यो सोभिको चुनाव हुँदैछ, धेरै वर्षपछि हुँदैछ। यो कुराहरूलाई मध्यनजर राख्दाखेरि तपाईँहरू आन्तरिक नेविसङ्घको अर्थात् नेपाली काङ्ग्रेसको आन्तरिक खिचलोको कारण म केही दिनपछि अघिदेखि नै म यो इन्जिनियरिङ कलेजको फलोअपमा छु।
हजुर
तपाईँहरू कै साथीहरूले त्यो नामावली दिनु भएन सचिवको, तपाईँहरू नै च्यात्नुहुन्छ।
नेपाल विद्यार्थी सङ्घको उद्देश्य सोभित निर्वाचन नहोस् भन्ने होइन। डब्लुआरसी इन्जिनियरिङ कलेजमा नेपाल विद्यार्थी सङ्घको राम्रो पकड छ, राम्रो माहौल छ होइन, उहाँले हामीले जित्न सक्ने कुरा कन्फर्म छ।
एकदम।
तर यहाँनिर के भयो भने चाहिँ निर्वाचन कमिटीले हामीले दल दर्ता गरेका हौँ। दल दर्तामा चाहिँ सचिव बिनाको चाहिँ त्यो दल दर्ताको प्रक्रिया नै अपुरो छ। उहाँ कसैले चाहिँ लिखित उजुरी जारी दिनुभएको छैन।
होइन, यहीँनिर मैले तपाईँलाई यसमा तपाईँहरू न्यु खोज्नु भएको, हामी यस्तो भयो भन्ने कुरा गर्नुभयो।
फलानाको चाहिँ यो सचिव
अहिले भर्खर पनि तपाईँले भन्नुभयो यहाँ एमालेको चाहिँ के छ, प्रिन्सिपल छ, चिफ छ, अनि माओवादीको चाहिँ चुनाव आयुक्त छ भन्नुभयो। यो कुराहरू मिथ्या हुन् या के हुन्, यी सबै कुराहरू भन्नुहोस् न।
यो उहाँहरू त्यो कुनै न कुनै राजनीतिक दलसँग आस्थावान हुन्छ, त्यो कुरा सत्य हो। र हामी यो नेविसङ्घले चाहिँ यो चुनाव भान्ने उद्देश्य होइन कि सचिवसहित मात्रै नामावली प्रकाशन हुन्छ भने हामी चुनावमा सामेल हुन्छौँ, नभए हुँदैन भन्ने हाम्रो कुरा हो। विभिन्न यो नेविसङ्घ एउटा ठुलो घर हो, घरभित्र थोरै झगडा हुन्छ, तर त्यो झगडाको फाइदा चाहिँ निर्वाचन कमिटी र क्याम्पस चिफले लिएको हुन्। त्यो चिफले तिनीहरूले कसरी फाइदा लियो भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ मार्क्स काटिदिन्छु, प्र्याक्टिकलमा फेल बनाइदिन्छु भनेर उहाँहरूलाई चाहिँ त्यो अत्तो थापेर चाहिँ सचिव बिना नै चुनावमा जाऊ भनेर क्याम्पसले नै दबाब दिएको, किनकि उहाँहरूलाई एमालेको सचिव जिताएको उहाँहरू सजिलो स्वतः जित्नुहुने भयो।